खास खिदिम त हड्डीतिरको खिदिम त हो के र।
आधा त ब्याङ्क पनि खुल्छन् कि होइन?
त्यो काम काम पऱ्यो भने घर
यिनैदेखि खुले होला नि।
लौनी मान्छे बसे भए जान्छन् के लिन।
ए द्वादशी।
लौ लौ हामी लिन आएछौँ, लौ जाऊँ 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 गर्दै लिएर जान्थे के अरे। अचेल अब के अरे, अचेल जानु परेको छैन। यहाँ कोही नआउँदै पनि आएर एउटा घर बनाउँदाखेरि म आइथेँ। यहाँ घर बनाउनेलाई पकाएर खान बेच्यौँ।
ऊ बेला।
उठेर बेच्दै गएर अचेल त केही परेन। त्यहाँ टुप्पो थियो, टुप्पामा गएर काटेर त्यस्तो भएको छ कि।
तपाईँले हो।
मैले त होइन, टुप्पामा काटेर त उनीहरू त काट्न पठाउँथे, म त चढिनँ। लौनी मान्छे आउँदाखेरि काट्न पठाउँथे।
आजकल त ठुलो दिदी पनि त्यो क्यान्सरै के भएर थला पर्नुभयो होला है? यतै हुनुहुन्छ होइन?
कमजोरी हुन कि ठुलो दिदी आवेल जति नि खानुहुन्न।
अब त्यो त खानेकुरै भएन अब।
पहिला नि खानुहुन्न त के।
हामी त बरु हिँड्ने ओर्ने सबै कुरा बोल्ने ओर्ने आँखाले देख्ने ओर्ने सबै कुरा गर्नुहुन्छ नि अझै। अब यसो सोध्नु पर्ने।
ठुलो दिदी नि घरै त बोल्ने हुनुहुन्छ, बुढी पनि हुन।
कान्छी दिदी त बढी जस्ती हुन आयो होला होइन?
कहाँ चलाएको?
बरु मैया दिदी बरु कान्छी भनेको उनी जस्ती हुनुहुन्छ।
उहाँ पनि खग्रा खुग्रै हुनुभएको।
खग्रा।
अब बिचा बिरामी हुन आएछ कि।